नेपाली कंग्रेसमा पछिल्लो समय अलमल र अन्यलको अवस्थाबीच शेखर कोइरालाको भूमिका र आगामी रणनीतिबारे व्यापक चासो देखिएको छ। पार्टीभित्र फरक धारको प्रतिनिधित्व गर्दै आएका कोइराला अहिले न यता न उता जस्तो अवस्थामा पुगेका छन्। अहिले उनी न संस्थापन पक्षमा छन् न संस्थापन इतर पक्षमै खुलेका छन्, बरु पार्टी जुटाउन लागेको दावी गर्दै आएका छन्।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपाली कांग्रेस पार्टीमा जबरजस्त सुधारको माग गर्नेमा नेता शेखर कोइराला अगाडि थिए। अब परम्परागत नेतृत्वलाई लिएर चुनावमा गए सर्वनाक हार हुने कुरा उनैले बताउँथे। पार्टीमा बहस चलाए, विशेष महाधिवेशन माग्दै असोजबाट सुरु भएको हस्ताक्षर अभियानलाई ग्रीन सिग्नल पनि दिए। तर महामन्त्री द्वयले पार्टीलाई विशेष महाधिवेशनमा लैजाँदा भने उनी चुके। उनले विधानले नै दिएको विशेष महाधिवेशनको मञ्चमा उक्लिने हिम्मत नगर्दा कांग्रेस दोस्रो पटक डरलाग्दो क्षति हुने गरी विभाजित जस्तै बन्यो। नेपाली कांग्रेसभित्र संस्थापन पक्ष र इतर समूहबीचको शक्ति सङ्घर्ष नयाँ होइन, तर पछिल्ला निर्णयहरूमा कोइरालाको अस्पष्ट धारले उनका समर्थकहरू नै अन्योलमा परेका छन्। सभापति पक्षसँग दूरी कायम राख्दै आएका उनी पूर्ण रूपमा वैकल्पिक नेतृत्वको रूपमा पनि अगाडि बढ्न सकेका छैनन्। कांग्रेसभित्र एकातिर पार्टीभित्रै सशक्त चुनौती दिने, अर्कोतिर सहकार्य गर्दै प्रभाव विस्तार गर्ने यी दुई विकल्पमध्ये कुन रोज्ने भन्ने निर्णायक घडी आएको छ। संस्थापन पक्ष नियमित अधिवेशनमा अगाडि बढिसकेको छ भने देउवा पक्ष अदालतको निर्णय पर्खेर बसेको छ। पछिल्लो समय सार्वजनिक अभिव्यक्तिहरूमा पनि कोइरालाले सन्तुलित तर अनिर्णयपूर्ण भाषा प्रयोग गरिरहेका छन्। यसले उनको दीर्घकालीन रणनीति अझै प्रष्ट नभएको संकेत गर्छ।
विशेष अधिवेशनको कुरा गर्दा मैले नै हो विशेष अधिवेशनमा जानुपर्छ भनेर भनेको, तर मैले एउटा शब्द त्यहाँ अझ जोडेको छु, केन्द्रीय समितिले निर्णय गरेर विशेष अधिवेशन गरौँ भनेर भनेको थिएँ। केन्द्रीय समितिले विशेष अधिवेशन गरेन भने हामी अप्ठ्यारो परिस्थितिमा पुग्छौँ भनेर मैले पटक पटक सबै साथीहरूलाई, वरिष्ठ साथीहरूलाई ती कुराहरू भनेकै हो। त्यो स्वीकार्य भएन। त्यो स्वीकार्य नभएपछि विशेष अधिवेशन भयो। गगनजी अहिले सभापति विशेष अधिवेशनबाट हुनुभएको छ।
जेनजी आन्दोलनपछि करिब थल्ला परेको नेपाली कांग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापन बीच करिब 4 महिना लामो रस्साकसी चल्यो, तर दुई पक्षबीच सहमति हुन सकेन। 14औं महाधिवेशनमा सभापति पदमा हारेका उनी 15औंबाट कांग्रेसका नेतृत्वमा पुग्ने तयारीमा थिए, तर उनको त्यो योजनालाई गगनले बीच बाटैबाट हडपेर आफैले कांग्रेसको बागडोर सम्हाले। पार्टी जोगाउने नाममा बीचमा बस्न खोज्दा उनले कांग्रेसभित्रको पकड गुमाउन पुगेका छन्। उनी अहिले संस्थापन इत्तरको भेलाहरूमा सहभागी त हुन्छन्, तर खुलेरै इत्तर पक्षमा लागेको भने स्वीकार्दैनन्। प्रश्न अब पनि उही छ, शेखर कोइराला अब कता? राजनीतिक यात्राको यो मोडमा उनले लिने निर्णयले न केवल उनको व्यक्तिगत भविष्य बल्कि नेपाली कांग्रेसभित्रको शक्ति सन्तुलनमा पनि गहिरो प्रभाव पार्नेछ।